व्यवस्थाले नेपाल र नेपालीलाई शान्तिको सास फेर्ने वातावरण बन्छ कि भनेर नेपाली जनताहरू तपाईँको त्यो हेरिराखेका थिए। अब नेपाली जनता स्पष्ट भए, अब चाहिँ यो व्यवस्था हाम्रो लागि होइन, नेपाल र नेपालीको लागि होइन, यो विदेशी दलालहरूले, सुन्नुहोस् न, विदेशीका दलालहरूले तपाईँको छ नि विदेशीको तपाईँको विदेशीलाई खुसी पार्नको निमित्त तपाईँको लिएर आएको व्यवस्था रहेछ। यो नेपाल र नेपालीको व्यवस्था होइन। त्यो 72कै संविधानलाई हेर्नुहोस्, त्यो बाइबल रूपी संविधान हो, त्यो नेपाल र नेपालीको संविधान होइन, होइन। त्यो कारणले पनि तपाईँको छ नि अब स्पष्ट भइसक्यो क्या। तपाईँको जसरी हिजो महाकाली नदीको तपाईँको महाकाली सन्धिको तपाईँको धारा 8मा गएर तपाईँले पढ्नुहोस्, त्यहाँ तपाईँको महाकाली नदी नेपालको हो भनेर लेखिएको छ, होइन। आज जो सरकारमा छ, आज सरकार, यो सरकार त होइन, नेपाल र नेपालीको सरकार होइन, तपाईँको पार्टीको सरकार हो। यो तपाईँको भ्रष्ट कपुतहरू तपाईँको बचाउनको निमित्त तपाईँको छ नि कोदो र तपाईँको तोरी मिसेर त तपाईँको प्रजातान्त्रिक धार र तपाईँको छ नि कम्युनिस्ट धार कहिले मिल्छ? कोदोमा तोरी मिसाएर पेल्दाखेरि तेल आउँछ? यो सरकार त्यस्तो हो, होइन।
अनि छुट्टाएर पेल्न पनि त मिल्छ नि फेरि।
सुन्नुहोस् न, मिसिसक्यो, कसरी छुट्टिन्छ, होइन? त्यो कारणले यो तपाईँको छ नि यो भ्रष्ट आफ्नो कर्तुत छोप्नको निमित्त बनाइएको तपाईँको छ नि यो पार्टीको तपाईँको आफ्ना नेता कार्यकर्ता बचाउनको लागि बनाएको यो सरकार हो। सरकार त होइन, यो अपराधीहरूको तपाईँको एउटा जत्था हो यो, होइन? त्यो कारणले पनि अब नेपाली जनताको आँखा तपाईँको स्पष्टसँग खुलिसकेको छ। नेपाली जनतालाई अब हाम्रो अभिभावकीय संस्था राज संस्था पुनर्स्थापना गराउनु पर्छ भन्ने तपाईँको छ नि अब नेपाली जनताले बुझिसकेका छन्। त्यो भएर नि यिनीहरू तपाईँको बरबराउन थालिसकेका छन्, तपाईँको बौलाइसकेका छन्, यिनीहरूको मानसिक सन्तुलनै गुमिसक्यो। त्यो कारणले अब तपाईँको छिटै नेपालमा राज संस्था पुनर्स्थापना हुँदैछ। तपाईँ जहाँ हुनुहुन्छ, जो जहाँ हुनुहुन्छ, पार्टीमा भए पनि अहिले पार्टीको झन्डा बिसाएर चाहिँ अब यो राज संस्था पुनर्स्थापना गर्ने माहौलमा सबैजना उपस्थित हुनुहोला, मेरो अनुरोध पनि छ। हामीले अब तपाईँको अहिले पनि श्रीपाँच सरकारलाई राजगद्दीमा राख्न सकेनौँ भने जसरी यिनीहरूले राजालाई पूर्व राजा भनिराखेका छन्, त्यसै गरी नेपाललाई पूर्व नेपाल र नेपालीलाई पूर्व नेपाली बनाउँदैछन्। किनभने यिनीहरू त तपाईँको विदेशीका दलाल हुन्, मतियारहरू हुन्। यी तपाईँको यिनीहरूलाई तपाईँको देशको माया छैन। यिनीहरू काका बाउ पाएँ भनेर बाउ बिर्सिनेहरू हुन् क्या। बाउ त बाउ नै हो नि। तपाईँको विदेशीको इसारामा चल्नको निमित्त विदेशी पाएँ भनेर देशको राजालाई तपाईँको छ नि राजाले जहिले पनि नेपाल र नेपालीको पक्षमा काम गरिरहेको थिए, होइन? तपाईँको धर्म संस्कृतिको पक्षमा काम गरिरहेको थिए, सबैलाई मिलाएर राखिराखेका थिए, होइन? तपाईँको त्यो टुटाउनको निमित्त यिनीहरूले तपाईँको विदेशीहरूले चलखेल गरिराखेका थिए। त्यो चलखेललाई तपाईँको यिनीहरूले चाहिँ कसरी लिए भने ती काका बाउलाई तपाईँको पाएपछि यहाँ बाउ बिर्सिए क्या। आज तपाईँ
अनि यो अलिकति विदेशीको कुरा गरिरहँदाखेरि अब विदेशीबाट परिचालित भन्नुहुन्छ तपाईँ, अहिले फेरि राजालाई राजगद्दीमा स्थापित गर्नका लागि अथवा राजसंस्था फर्काउनका लागि पनि विदेशीको चलखेल छ भन्ने पनि आरोप छ क्या तपाईँहरूलाई फेरि?
अब तपाईँहरूले कसरी बुझ्नुहुन्छ मलाई थाहा छैन। तपाईँले जोड्न आँटेको अस्तिको हाम्रो मुख्यमन्त्री उत्तर प्रदेशको मुख्यमन्त्री आदित्यनाथको फोटोलाई जोड्न खोज्नु भएको हो, होइन? के हो सुन्नुहोस् न, होइन त्यस्तो होइन, त्यो तपाईँहरूले कसरी देखिरहनु भएको छ?
होइन, त्यो पनि दृश्य भएर अहिलेको सामाजिक सञ्जालको
यिनीहरूका साइबर सेनाहरू छन्, होइन? यिनीहरूले जसरी पनि अझै पनि नेपाली जनतालाई भ्रममा राख्नको लागि विभिन्न खालका खेतीहरू गरिराखेका छन्। अस्तिको चाहिँ के हो भने तपाईँको योगी आदित्यनाथ नेपाली भूमिमा जन्मिएका नेपाली हुन्, होइन? तपाईँ यिनीहरूले माओ र लेलेनका फोटो अहिले पनि तपाईँको यिनीहरूका पार्टी कार्यालयमा घरमा तपाईँको छ नि हुँदा हुँदा तपाईँको मन्त्रालयमा लगेर टाँसिसके। अन्त के त्यो चाहिँ तपाईँको नेपाली हो नि त? आदित्यनाथ योगी त तपाईँको नेपालमा जन्मिएका एक नेपाली नागरिक हुन्। आज तपाईँको इन्डियामा गएर इन्डियाको एउटा प्रदेशको चाहिँ तपाईँको मुख्यमन्त्री छन्। एउटा हिन्दू नेपालमा हिन्दू राष्ट्र चाहन्छ, वैदिक सनातन धर्मसहितको हिन्दू राष्ट्र चाहिन्छ भन्ने तपाईँको टिमले कसैले बोके होला, त्यसलाई पनि तपाईँको छ नि गलत तरिकाले नलियौँ क्या। यो तपाईँको यिनीहरूले त जे पनि गर्छन्। अझ तपाईँको ल कसैले गणतन्त्रवादीले पठाइदिया रहेछ भने पनि राम्रो गर्नुभयो भन्छु क्या म उहाँहरूलाई। तपाईँहरूले घुसपेट गर्न खोज्नुभएको, तर तपाईँहरूले बाउ र लेलेनको पठाइदिया भए चाहिँ तपाईँको त्यो घुसपेट मान्थ्यौँ हामीले। तपाईँको जसले नेपालको नेपाली भूमिमा जन्मेर नेपालकै तपाईँको छ नि भलो चाहने काम गरिराखेको छ, तपाईँको जसले राज संस्था ल्याउनुपर्छ, नेपालमा राज संस्था आवश्यक छ भनेर बोलिराखेको छ, त्यसको फोटो बोकेर हिँडे त्यसलाई तपाईँको हामीले गलत बुझिदिनु हुन्न, गलत प्रचार पनि तपाईँहरूले नगरिदिनुहोस्, होइन? तपाईँहरूले फेरि तपाईँ यो गणतन्त्रवादीहरूका तपाईँको छ नि गणतन्त्रवादीहरूका यी केही साइबर सेनाहरू, केही फटाहरू, केही झोलेहरू, यी राष्ट्रघातीहरूको कुरा सुनेर जनतालाई तपाईँहरूले पनि मिडियाकर्मी साथीहरूले पनि भ्रम नछरिदिनु होला, होइन? तपाईँहरूले उनीहरूबाट तपाईँको तलब भत्ता खाएर गर्नु भएको छ भने, तपाईँको नुनको सोझो गर्नु भएको छ भने त हामीलाई थाहा छैन, होइन? नुनको सोझो गर्नु भएको रहेछ भने होइन भने
होइन, त्यो त अब पत्रकारिता भनेको त स्वतन्त्र हुन्छ नि त, जे देखो त्यो।
स्वतन्त्र कहाँ छ पत्रकारिता? तपाईँ एकजना हुनुहुन्छ होला। आज सारा तपाईँको छ नि तपाईँले गएर हेर्नुहोस् त, पार्टीको पत्रकार, पार्टीको त्यो के भन्छ त्यो प्रेसको तपाईँको टिमै हुन्छ, होइन र?
अनि तपाईँको कसरी तपाईँको आज स्वतन्त्र आज तपाईँको एउटा ओडामा तपाईँको छ नि ओडा कार्यालयमा पिउन तपाईँको छ नि भर्ती गर्नको निमित्त तपाईँको पार्टीको कार्यकर्ता हुनुपर्छ, पार्टीको सदस्यता लिया मान्छे हुनुपर्छ। अनि तपाईँको यो अवस्थामा तपाईँहरू छ नि हामी स्वतन्त्र छौँ भनेर चाहिँ म चाहिँ मान्दिनँ, पत्याउँदिनँ होइन। सीमित केही व्यक्तिहरू होलान् होइन, त्यो
होइन, सबैले एउटै खाल्टोमा हाल्नु पनि त भएन नि विष्णु सर।
होइन खाल्टोमा हालेको होइन, मैले सीमित केही व्यक्तिहरू त होलान् भने नि त, जसले तपाईँको यो देशको भलो चाहन्छ, राष्ट्र राष्ट्रियताको तपाईँको छ नि राष्ट्र राष्ट्रियता तपाईँको बलियो बनाउनुपर्छ भनेर लागिराखेका छन्, ती केही सीमित व्यक्तिहरू छन्, नभएको होइन। तर अधिकांश के देखियो भने तपाईँको छ नि नेताबाटै पालन पोषण सबै कुरा भएर तपाईँको छ नि त्यो नेताले जे बोल्यो त्यो तपाईँको छ नि जनतालाई भ्रम छर्ने काम गर्न भने उनीहरूको तपाईँको घर परिवार चल्दैन। त्यो अवस्थामा भएको पत्रकारहरू पनि हामीले देखेका छौँ। तिनीहरूको कारणले तपाईँको आज जनतालाई तपाईँको भ्रम छरिराखेको हो होइन। त्यो हुनाले तपाईँको हामीले चाहिँ अब तपाईँहरूले चाहिँ स्पष्ट रूपमा जनताको माहौल जे हो स्पष्ट बुझिदिनुहोस्, स्पष्टै लेखिदिनुहोस्, जनतालाई भ्रम छर्ने काम चाहिँ तपाईँहरूले पनि नगरिदिनुहोस् भन्न चाहन्छु म होइन। यो देश बचाउनु छ हामीलाई। आज यिनीहरूले यो देशलाई तपाईँको जसरी खोक्रो बनाएका छन्, यो देश हिजो राजाको पालामा वीर गोर्खालीको देश भनेर चिनिन्थ्यो। आज तपाईँको यी भ्रष्ट कपुतहरूको शासन आइसकेपछि, यो लुटतन्त्र आइसकेपछि, यो आमा बेचेर स्वास्नी पाल्ने व्यवस्था आइसकेपछि कामदार उत्पादन गर्ने देश भनेर चिनिराखेको छ। हामीले अब देश बचाउनुको निमित्त के गर्न सक्छौँ? तपाईँ पत्रकार साथीहरूले पत्रकारिताकै माध्यमबाट कसरी तपाईँको जनतालाई सहज बनाउ, तपाईँको चेतना दिने, कुन तरिकाको तपाईँको जनता अलमल भइराखेको कुरामा नि स्पष्ट बनाइदिनुहोस् होइन। राष्ट्र बचाउनु छ हामीलाई। आज देश त तहस नहस भइसक्यो। तपाईँको राजाको एउटा शुभकामना सन्देशबाट तपाईँको हल्लिएको तन्त्र व्यवस्था ल त यो नेपाल र नेपालीको व्यवस्था होइन भन्ने कुरा त हामी सम्पूर्ण नेपालीहरूले मनन गरिसकेका छौँ, बुझिसकेका छौँ होइन। हामीलाई राष्ट्र चाहिएको हो, हाम्रो राष्ट्रियता चाहिएको हो, हामीलाई अखण्ड राष्ट्र चाहिएको हो, हामीलाई वैदिक सनातन धर्मसहितको हिन्दू राष्ट्र चाहिएको हो होइन। तपाईँको हिजो तपाईँको यिनीहरूले राजाका पालामा के थियो हेर्नुहोस् त। राजाले तपाईँको छ नि कल कारखाना खोलिदिएका थिए, उद्योगहरू चलाइदिएका थिए। त्यो चलाउँदा नेपाली जनताले तपाईँको नेपालमै रोजगार पाइराखेका थिए। आज यिनीहरूले राजाले बनाएका सम्पूर्ण कुराहरू बेचेर होइन तपाईँको नेपाली जनतालाई दैनिक रूपमा 3200 युवाहरूलाई तपाईँको विदेश जान बाध्य बनाएका छन् दैनिक रूपमा। आज हाम्रा देशका हिराहरू, आज हाम्रा देशका तपाईँको बौद्धिक वर्ग, तपाईँको बौद्धिक व्यक्तित्वहरूलाई तपाईँको छ नि विदेशमा श्रम गर्न पठाउनु परिराखेको छ। अनि तपाईँको यिनीहरूको कारणले कतिसम्म भएको छ हेर्नुहोस् त। साँच्चै तपाईँको देशको माया हुनेहरूले अब अमेरिकाले नेपालको पक्षमा एउटा सानो काम गरिदिँदैछ क्या। अब जुन कुन कुन माध्यमबाट तपाईँको अमेरिका पुग्नु भएको थियो, डोनाल्ड ट्रम्पले तपाईँको नेपालीहरू फिर्ता पठाउँदैछन्। अब लेखेर राख्नुहोस्, जो जो नेपाल आउँदै हुनुहुन्छ उहाँहरूले राज संस्था फर्काउनको निमित्त तपाईँको शरीरमा एक थोपा रगत र तपाईँको एक मुठी सास रहन्जेल पनि तपाईँको यिनीहरू यो भ्रष्टहरूसँग लड्न तयार भएर आउँदैछन् क्या। यिनीहरूको कारणले त्यहाँ पुगे होइन। यिनीहरूले तपाईँको सम्पूर्ण कुराहरू कल कारखानादेखि लिएर सबै कुरा बेचेर आज नेपाली जनतालाई बेरोजगार बनाएर हुँदा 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 तपाईँको नेपाली जनताले चाहिँदैन चाहिँदैन, तपाईँको त्यहाँका स्थानीय बासिन्दाले हामीलाई केबुल कार चाहिँदैन भन्दै गर्दा यिनीहरूले तपाईँको छ नि।